Hello guys, welcome to the Dipesh Shrestha vlogs. र आजको यस भ्लगमा चाहिँ म चाहिँ तपाईँहरूलाई के देखाउन र के सुनाउन गइरहेको छु भन्दाखेरि नि हैन, म चाहिँ अब राति चाहिँ राइडमा हिँडिरहेको छु हैन, प्रायः हैन, कहिले कता पुग्छु, कहिले कता पुग्छु, कहिले आउट अफ भ्याली पनि पुगिदिन्छु कि। अनि बाटोमा हिँड्दाखेरि चाहिँ हैन, जस धेरै घटनाहरू, धेरै रोड एक्सिडेन्ट्स र धेरै इन्सिडेन्ट्सहरू देख्छु कि। अनि हिजो पनि मलाई रानीपौवाबाट ठ्याक्क महेन्द्र पुल चोकसम्म आउने बेला एउटा प्राइभेट कारले हिटै गरेको, दुईचोटि अलमोस्ट हिट गरेँ होइन। मैले नि हिट ब्याक गरेँ त्यसलाई होइन। र अनि मैले ट्राफिकलाई र लोकल पुलिसलाई इन्फर्म गरिदिएँ। अनि जस मैले एक्सन क्यामेरा बोकिरहेको कारणले चाहिँ मैले हल्का त्यसको क्लिप रेकर्ड गर्न पाएँ। अनि मैले पुलिसलाई बुझाइदिएँ, बाँकी के भयो थाहा छैन होइन। मैले आज अपडेट पनि लिएँ, हुँदैछ भनेर भनेपछि। अनि रोडमा धेरै एक्सिडेन्टहरू देखिरहेको छौँ कि अब कहिले धेरै चाहिँ प्रायः चाहिँ मापसे गरेर हिँडेको हुन्छ है। मेरो हिजोको एक्सिडेन्ट पनि त्यही मापसेवाला थियो। कहिले अरूलाई उडाइदिन्छ, कहिले आफै पनि उडेको हुन्छ। त्यस्तो घटना चाहिँ प्रायः देखिरहेको हुन्छ होइन। अनि अहिलेको यो भिडियोमा चाहिँ के भयो भन्दाखेरि चाहिँ होइन, पर्स्याङ म आइरहेको थिएँ, महेन्द्र पुलबाट यता पर्स्याङ आइरहेको थिएँ। अनि ठ्याक्क युएफओ अगाडि चाहिँ भाइहरू रोकेको रहेछ, भाइहरू बहिनी रोकेको रहेछ। उनीहरूको पर्स्याङ चोकबाट चाहिँ स्कुटर, डिओ स्कुटर चाहिँ चोरले चाहिँ ह्यान्डल फोडेर भागेको रहेछ। धन्न त्यो भाइ र बहिनी चाहिँ अर्को स्कुटर भएर चाहिँ उनीहरूको पछि लाग्यो, पछि लाग्यो, लाग्दा लाग्दा चाहिँ त्यो स्कुटरले, चोरले चाहिँ स्कुटर पोलमा ठोकेर हिँड्दै रहेछ। अनि त्यो चोरलाई समात्न चाहिँ सकेन। बाँकी चाहिँ यही भिडियोमा हेर्नु है।
ऊ ए बाबु चप्पलै छोडेर भाग्यो होइन?
चप्पल अनि हेलमेट अनि त्यहाँपछि चाहिँ ज्याकेट छ। अनि तिनीहरू चाहिँ कालो ड्रेसअपमा छ, पछाडिको चाहिँ, अगाडि चाहिँ सेतो ड्रेसअपमा छ।
भन्न तल माथि नै सेतो छ कि के छ?
एकजना कपाल लामो।
तल कालो छ, माथि सेतो ज्याकेट थियो, त्यो चाहिँ सेतो ज्याकेट चाहिँ त्यही छोडिदियो।
अँ अँ
पछाडि बस्नेले चाहिँ फुल ब्ल्याक लगायो, यहाँ यस्तो मार्क्सहरू सबै ब्ल्याक लगायो,
तोडफोड गरेर हिँड्यो क्या,
ए कपाल सपाल कस्तो छ?
सबै लामो छ है।
कपाल लामो एकजनाको।
कपाल लामो छ है, एकजनाको लामो छ।
तोडफोड गरेर हिँड्यो क्या
स्कुटी चोरेर
चोरेर।
चोर।
पोलमा लगेर हानिदिएर भागिदियो त।
इनकेस मैले नै त्यो स्कुटर चलाएको भए त सक्ने थिएन होला कि, तिनीहरू भाग्थ्यो होला कि।
अँ
उसले स्कुटर चलाएको भएर हामीले डेन्जर फलो गरेको थियो।
अँ
अनि चाहिँ पुलिसलाई फोन गरेको थियो कि हामीले, अनि यो पर्स्याङ एरियामा यस्तो यस्तो भयो, हामीले फलो गरिरह, हजुरहरू यो यतातिर आउनु पर्यो भनेको थियो कि। अनि तिनीहरूले अनि आत्तियो कि।
होइन, सेटेमा सबै भएको थियो, हामीले नै
अनि त्यहाँपछि चाहिँ अनि त्यसले तिनीहरूले पोलमा लगेर ठोक्काइदियो कि। अनि कति यत्रो वाल नाकेर अनि तिनीहरू त्यो ठ्याक्कै त्यो अँधेरोमा प्लस फेरि त्यो गाडी राख्ने ठाउँ फर्निचर अँधेरोतिर भागिदियो कि। त तिनीहरूले डेन्जर चोर त लाग्यो।
अँध्यारोतिर भयो यो फेरि के।
त्यति बेलामै सबै घेरेर त्यहाँ हेरेको भए चाहिँ फुल्ली भेटिन्थ्यो कि। अब हामी मात्र त जान सकेन कि, किनभने चाहिँ अब तिनीहरूले जे पनि लिएर हिँडेको हुन्छ नि त। त्यो भएर चाहिँ हामी मात्र गएन, बाहिर बाहिर चाहिँ भएको थियो।
हजुर
फुल इन्सुरेन्स गरेछ भने कभर हुन्छ के अरे। अब
फुल छ बाबु, इन्सुरेन्स छ।
इन्सुरेन्स छ।
हाफ इन्सुरेन्सले त हुन्न, थर्ड पार्टी इन्सुरेन्सले त हुन्न, फुल इन्सुरेन्स चाहिन्छ,
भोलि भोलि एउटा पत्र बनाऊ है। फुल इन्सुरेन्स छ भने भोलि एउटा पुलिसमा पत्र बनाएर गयो भने सबै क्लेम गर्छ।
बनाइदिन्छ तिम्रो। हाफ थर्ड पार्टी इन्सुरेन्सले चाहिँ हुन्न। अब चोरलाई समात्यो भने त भइहाल्यो। अब
एकचोटि त्यहाँको त्यो दाइलाई नै सोध्छु कि, त्यो दाइको नि स्कुटर हराएको रहेछ नि त।
हातमा गाजा मिच्ने खाने हिँड्ने।
अनि त्यो दाइले चाहिँ त्यो चोरलाई चाहिँ यता पर्स्याङतिर चोर्नेलाई चाहिँ हल्का फुल्का यो स्कुटर भेट्टाएको के के भनेको थियो कि।
अस्ति लगभग 9वटा 10वटा स्कुटी सहित हामीले मान्छे समाएर मुद्दा
कता राखेको रे स्कुटर?
ठ्याक्कै त्यो उयो छ नि सिधा उता पर्स्याङ चोक, ठ्याक्कै त्यो जुस पसल छ नि, त्यसको ठ्याक्कै अपोजिट के अगाडि के।
चलायौँ। पर्स्याङ चोकमा जुस पसलको आडा मोबाइल पसल।
क्यामेरा हेर न, त्यहाँ क्यामेरा छ नि, क्यामेरा फुटेज निकाल्न ल हो।
क्यामेरा नि अलि भेटाउन त भेटाउँछ होला, अलिक टाढा टाढा छ।
नजिकको हेर, छ भने भोलि गएर गर न।
जानु जानु अहिले जानु ठिक छ। त्यसलाई प्रत्येकले हेरेँ पर्स्याङ चोकमा पनि छ सबै छ, गाडीमा नि घुमे होइन।
गयो दाइ।
ल।